बचियो यार भन्न म त डराएँ नि त, फर्स्ट टाइम समाइदियो, डिलिट गर्न पठाइदियो यार भिडियो, डिलिट गर्न पठायो, त्यही भएर त मोबाइल दियो। म त नै 81 त्यही त 81 बोलायो नि। अब म त मोबाइल
मैले भने यिनलाई नबनाऊ भनेर डर हुन्छ
नै, पहिला पहिला बनाइदिन्थ्यो त्यो, एकचोटि भिडियो बनाएर हाल्यो नि त, त्यसपछि बन्द गरेर रहेछ नि यिनीहरूले। So guys, welcome back to my new vlog and new episode. So आज चाहिँ हामी जाँदैछौँ बाहिर। बाहिर कहाँ भन्दाखेरि अलग्गै काममा जानु। यो पाठो किन खोल्यो, बोका किन खोलेर छोड्यो हो? आइज ओइ आइज, तँलाई बाँधेर जान्छु फटा। अनि सो हामी चाहिँ जाँदैछौँ आज इन्डियातिर। किन जा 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 यता न उतै जा, पछाडि आउँछ अब फेरि रोटी दिने हुनाले, रोटी दिने बनाएको हुनाले एउटा यो, अनि ठुलो बोका पनि पछाडि पछाडि आउँछ जान्छ। अनि सो हामी चाहिँ यहाँदेखि सामान दसैँ र तिहारको लागि चाहिँ अब घर आएपछि सामान अब त्यही त हो नि, सोडा साबुन यताउति होइन किन्नलाई अब जाँदैछौँ उता बाहिरतिर भनौँ, मतलब बाउडर साइड। अनि दिदीको सामान पनि पुगाउनु थियो अलिकता, त्यो पनि पुगाउनु पर्ने छ। अनि सो अब आजभोलि त्यस्तो खासै केही पनि छैन, अब अलिअलि वेटिङमा छ। अब नेट पनि मैले राम्रो खाले लगाएको छु होइन, अनि त्यही भएर के भयो? ए ए ए ठुलो नि हजुर ल, अनि त्यही भएर चाहिँ आजभोलि अलिअलि ढिलै छ, तर त्यो अब नेट आइसक्यो, अब चाहिँ रेगुलर आउँछ भ्लग कन्टेन्टहरू, किनकि अब धान काट्ने सिजन पनि आइसक्यो। अब धान सान काट्नुपर्छ दसैँ सकिसकेपछि, होइन बुढी? होइन, कपाल पनि धेरै ठुलो भइसक्यो। दसैँ तिहारमा अब यसो दाइ भाइ ठाउँ बस्नुपर्छ, गाह्रो हुन्छ अलिकता। अब त्यही त, अनि उनीहरूले फुर्ती लाउँछ, नहुनेले त्यही हो केही न केही। अनि त्यस्तै भनौँ, अब के भन्ने हो र, धेरै के भन्नु छ र। अब हुनेले फुर्ती गर्छ, नहुनेले त्यही हो, सामान्य नै बस्ने अब। अनि अब त्यस्तो खासै भिडियो सिडियो भ्लग स्लग आजभोलि बनाउन पाउँदिनँ म चाहिँ, किनकि बिहे गरिसकेपछि अब बुढीको काममा म ड्युटी दिन हुनाले अलि टाइम पाउँदिनँ, बुढीको काममा म व्यस्त हुन्छु, किनकि बुढीलाई पनि सघाउनुपर्छ होइन? होइन होइन मैना रानी। सो यो त हाम्रो घरको बाटो हो, यो सधैँ देखिएको बाटो हो, किनकि अब भन्नै पर्दैन मैले धेरै। अब बुढीलाई पनि मोबाइलको चान्स दिनुपर्छ क्या, किन एउटै मोबाइल छ हामीसँग, मतलब राम्रो हुन त अर्को छ, क्यामेरा आउँदैन त्यो मोबाइलको। अनि यो मोबाइल चाहिँ अब दुइटैको साझेदारी हो, किनकि अहिले मैले भ्लग बनाएँ, अब मेरो अब जानुको पालो छ क्या, यहाँदेखि ऊ त्यो घर छ नि, ऊ त्यो घर, त्यो घर आएपछि जानुको पालो आउँछ, किनकि टिकटक बनाउनलाई। अनि युट्युबमा रिल सिल हुन्छ, रिल सिल अपलोड गर्नुपर्ने हुन्छ, त्यो रिल अपलोड गर्नको लागि पनि। अनि त्यसपछि अनि आजभोलि रिल चाहिँ हालेको छैन मेरो बुढीले। च्यानल चाहिँ अब डिस्क्रिप्सनमा राखिदिएपछि डिस्क्रिप्सनमा गएर उ गर्नु होला, नत्र जमुना जैसी हान्यो भनेपछि डाइरेक्ट आउँछ बुढीको च्यानल चाहिँ, अनि सब्सक्राइब गरिदिनु होला। सो म चाहिँ धनगढी पुगेँ, अनि बुढीलाई चाहिँ उतै शहीद गेट उतार्दैछ। मेरो चाहिँ अलिकता काम थियो उता। अनि मेरो पावर ब्याङ्क बिग्रिएको थियो अगाडि, त्यो पावर ब्याङ्कको लागि जानु थियो मैले, अनि धेरै भएको थियो क्या नआएको यतातिर। अब त्यो पावर ब्याङ्कको लागि मात्र आउँ भने नि टाइम छैन नि त, अनि त्यो भएर मैले अगाडि नै किनेको थिएँ। समथिङ 2 महिना जति रहेको छ त्यसको वारेन्टी, अनि त्यो वारेन्टी सकिनुभन्दा अगाडि चाहिँ अनि म चाहिँ अब यहाँदेखि माथिल्लो तला जान्छु होइन, माथिल्लो तलामा छ। सो अहिले चाहिँ मैले सामान चाहिँ छोडेँ, पावर ब्याङ्क छोडिसकेपछि अब चाहिँ हुँदैन। कस्तो हुँदैन भन्दाखेरि चाहिँ अब अलि टाइम कुर्नुपर्ने भयो, अनि छोडेर गएको मैले अब दिजूको नम्बर अनि मेरो नम्बर सबै नम्बर दिएको छु अब। अनि अब टाइम लाग्छ होला, अब वारेन्टीमा जान्छ, कम्पनीमा जाने भयो, लगभग त्यसको 2 महिना मात्रै बाँकी छ। राम्रोसँग बनिदियो भने त मेरो मजा आउँथ्यो यार, मजा आउँथ्यो। त्यसपछि त मलाई नो प्रब्लम। यता जान्छु म, किनकि यस्तो भोक लागेको छ मलाई। यसो केही पाइयो भने खानुपर्छ, पाएन भने केही छैन। दिजूहरू पनि यतैबाट आइसक्छ होला सायद। त्यति खासै धेरै नबनाऊ, उताको पनि हुन्छ, अलि लङ लङ हुन्छ होइन, त्यही भएर धेरै नबनाउने, अलिअलि बनाउने। अनि सब्सक्राइब चाहिँ गरिदिनु होला। पावर ब्याङ्क चाहिँ अब एङ्करको चाहिँ नलिनु होला, म त त्यही भन्छु। एङ्करको केही छैन यार, कहिले 3-4 चोटि पनि चार्ज हुन्छ 10,000 एमएचले, कहिले एकचोटि पनि चार्ज गर्दिनँ। अहिले चाहिँ दिजूले भिडियो बनाइदिनु भन्नुभएको थियो दिजूले आफ्नो। अनि दिजूहरू अगाडि ठ्याक्कै हुनुहुन्छ। अनि मैले चाहिँ अब यहाँदेखि म आफू बनाउँछु नि त, तर ट्रान्सफर कसरी गर्ने भन्ने हो, ट्रान्सफर पछि भइहाल्ला, किनकि यहाँलाई चाहिँ पुरा जस्तो रियल फेस देखेको रहेछ क्या, रियल। ल यहाँदेखि ठ्याक्क अगाडि लगभग धेरै होइन, 2-3 1-2 किलोमिटर जति होला, धेरै भयो एक्ज्याक्ट मलाई पनि थाहा छैन। अनि यहाँदेखि अगाडि चाहिँ अब ट्राफिक लागेको हुन्छ नि त, ट्राफिक लाग्यो त्यो कारणले गर्दाखेरि अब सिङ्गल गएको म चाहिँ। अनि उता पारीदेखि चाहिँ हामी 3जना भएर जान्छौँ, किनकि पैसा बचाउनु पर्छ नि त। अनि आउने बेला चाहिँ सिङ्गल आउनुपर्छ, 2जना आउँछन् स्कुटीमा, म एक्लै आउँछु गाडीमा। यो भन्सार अलिक डर लागिरहेको छ, भिडियो चाहिँ बनाउन दिँदैनन् क्या हो। किनकि दिजु उता आइफोनबाट खतरा आउने रहेछ यार, बवाल आउँछ आइफोनबाट।
हो।
सो आइफोनबाट मैले चाहिँ बनाएँ थोरै हल्का। अनि दिजूलाई वाट्सएप गरी माग्नुपर्छ।
खै कस्तो आएको छ हेर।
ल धन्न बचियो यार, धन्न छ।
यो कालो
म त गराएँ नि त, फर्स्ट टाइम समाइदियो, डिलिट गर्न पठाइदियो यार भिडियो,
गरिदियो।
डिलिट गर्न पठायो, त्यही भएर त मोबाइल दियो त, नत्र दिने थिएन।
ए पास्ता
ला बाँदरको मोज। ओए ओए जानु, पछाडि आउनु लाग्छ है
सर दिजूसँग गइजाने हो त्यो भिडियो।
यता। होइन वाट्सएपमा गराइ पठाइमागुला नि। अहिले धन्न यता पनि पुलिस थियो, तर पुलिसले चाहिँ केही गरेनन्। ब्याग स्याग चेक गरिहालौँ, किनकि अलि गाह्रै हुन्छ नि त यो ठाउँमा। पर्छ विचार गर्नु है। मेरो मोबाइल त ब्यागमा छ। आमा यो पाउडर यस्तो छ मा। ल ल बस तिमी यहाँनिरदेखि जान्दिनौ। आजकल पिच बनाएर छ। ढुक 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 होला अहिलेसम्म मुटु।
यिनी त डरले
आया म त नै 81 त्यही त 81 बोलायो नि।
आमाले।
अब म त मोबाइल ल्याइदिएँ
त मैले भने यिनलाई नबनाऊ भनेर डर हुन्छ नि त्यहाँनिर।
नै, पहिला बनाइदिन्थ्यो त्यो, एकचोटि भिडियो बनाएर हाल्यो नि त, त्योपछि बन्द गरेर रहेछ नि यिनीहरूले।
रातो बस भएर नदेखे यार।
ए
वेन
इन्डियन बस, ओ ओ
दिजु
यति नजिक ल्याउँछन् कि पुरै छोडिदिन्छु,
म त खुब डर लाग्छ।
म त अन्त चलाइ हुनाले खासै
बानी परिसक्यो।
पहिला हातलाई बचाएको थियो, साह्रै डर लाग्छ। यहाँ आउन पनि म हिँड्न गइदिएन संसारमा।
रिल बनाउँदैछु। साँझ साँझ आउला घर, ठ्याक्क 5-6 बजे पुग्ने हिसाबले।
अहिले चस्मा लगाउने फेरि
पुछन्न यिनी त इन्जसा महाका
त्यो पिया कोही नै हुने कस्तो ख्याप ख्याप चाहिँ बरु कुट्ने बट्टेला नि यिनीहरू। म खुब डर मान्छे देखेको साँच्ची हो।
हामीले सामान किन्यौँ। अब यतातिर अब अलि किरानाको सामान किनिसकेपछि साडी किन्ने।
उठाइदिनु सकेन।
अब यता यही हो, गर्मीमा चाहिँ खतरा गर्मी।
अलि आइछ त। ल आऊ त, स्क्रिनसट हान्नु, स्क्रिनसट हान्ला पछि त।
ए मुख त
मुख हान्छ नै यसमा।
जाएगा जा रही है भैया।
तुरन्त पेमेन्ट आएगा। भाइरल भइदियो त कति थियो? उही यहाँ चाँदीका यो।
सुन्न खोज्नेले चाँदी लाउने रे भन्ने यार।
अनि अब यहाँ त म दोबारा आएँ, आइफोनबाट बनाउँदैछु 14 प्रो म्याक्स। तर लास्टै चुतिया नै त्यो पसलवाला
त्यो
बोलिछ के?
नै त्यो साउ साउ
होइन होइन, त्यो दाइ हो, त्यो साउ होइन के, जो उहाँ बसेको छ त ऊ हो बिचारो।
अँ
खास हामीलाई भया चिज नारियलको यसो बोकेर पठाउ।
ए त्यो पहिला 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 उसै दिन्थ्यो त आया बेला। जुत्ता हेर्नु नि दिजु, दिजु
जुत्ताहरू कहिले लैजाउँला मलाई? म जुत्ताको ठाउँ होइन।
म पनि जुत्ता सुत्ता किन्नु पऱ्यो र कपडा सपडा किन्नु पऱ्यो।
पानी कस्तो राम्रो।
यस्तो कलर
सो अहिले चाहिँ हामी सामान सामान निकालेर अब किनेर भनौँ न, किनेर म चाहिँ बाहिर निस्किसकेँ, दिजूहरू अगाडि हुनुहुन्छ। मैले चाहिँ यो मोबाइलमा अब थोरै बनाएँ होइन, आइफोनबाट बनाएको हुनाले। जिजूहरू आउँदैछ अब म चाहिँ निस्केको ठ्याक्क स्कुटी लिएर, दिजूहरू पछाडि थिए, अहिलेसम्म निस्केन नि यार, डर लागिरहेको छ यार, मायाको कसम। डर त के डर हुन्थ्यो होइन, सबै नेपाली नै हुन्छ प्रायः होइन। अनि कस्तो लाग्यो भने चाहिँ अब आउने त म दोस्रो चोटि हो, दिजूहरू पनि आइसक्यो। अनि ठ्याक्क यहाँ दुईजना देशीहरू पनि छ, वास्तवमा यहीँको लोकल। अनि हाम्रो सामान चाहिँ ल्याइदिएको छैन क्या अहिले। अनि सामान ल्याएपछि अहिले जानुपर्छ। त्यहाँ भन्सारमा ठ्याक्क मेरो भिडियो डिलिट गराइदियो क्या, भिडियो डिलिट गरिदियो। अनि त्यसलाई चाहिँ थाहा नरहेछ, थाहा नरहेछ किन भन्दाखेरि डिलिट गर्यो भने त उसको मुखनिर है। अनि त्यो कारणले